भाइरल भाइरल भइदियो।
र आज चाहिँ हामी कुरा गर्नेछौँ डिजिटलको। जमाना डिजिटल भयो, केही पनि हुँदैन, सब डिजिटल, सब कुरो डिजिटल। खाना खानु जानुपर्छ, रोबोट आएर के दिउँ भन्छ, मान्छे पर्दैन आजकल। खाल्टा खन्ने डिजिटल, कुनै के दबाई सबाई भर्ने डिजिटल। डिजिटल भएपछि त मजा आयो नि त। र यस्तै डिजिटल हुँदा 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 हिजो आज कविता पनि डिजिटल। कविता यस्तो डिजिटल भएको छ कि मान्छेले मोबाइलमा मजाले कविता हेरेर आनन्द उठाउँछ। अब कविता यसो हेऱ्यो, जस्तो कविता त्यस्तै मिठास हो। आज हामी डिजिटल कविताको कुरा गर्नेछौँ। साह्रै राम्रो गरेकी थियो हाम्रो विद्यार्थी नानीले, गीत होइन कविता गाएर यस्तो मिठो वाचन, त्यो पनि नारीको विषयमा। अब उसको कविताको शीर्षक छ फेरि कन्याश्री। यसो हेऱ्यो, पुरा लाइक कमेन्ट, मेरो पालो पुरा भाइरल भएको। म कहाँ कम, मैले पनि लिएर आइहालेँ त्यो कविता। हेर्नु हुने त आउनुहोस् हेरौँ।
कन्यालाई श्री बन्न दिनुहोस्। समाचार पत्र वाहकको ढक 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 मात्रै सुनेका थिए। समाचार पत्र वाहकको ढक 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 मात्रै सुनेका थिए। हर्ष मिश्रित चित्कारसँगै बाबाको शब्द प्रतिध्वनित भयो। हर्ष मिश्रित चित्कारसँगै बाबाको शब्द प्रतिध्वनित भयो। मेरी छोरी मेरी अभिमान, मेरी छोरी मेरी अभिमान। समाचार पत्र हेर्दै भारतीय महिला अन्तरिक्ष यात्री इच्छा घतानी, भारतीय महिला अन्तरिक्ष यात्री इच्छा घतानी फन्न न घुम्न भयो, भाव विभोर भई, फन्न न घुम्न भयो, भाव विभोर भई, मलाई अँगालेर, मलाई अँगालेर। सम्झनाको शून्यतालाई चिरेर म भ्रूण अवस्था भएको बेला मलाई याद आयो। म भ्रूण अवस्था भएको बेला मलाई याद आयो। छोरी, आमाको गर्भमा म हुर्कँदै जान्छु। पहिलो आवाज शून्यतालाई चिर्दै आउँछ, पहिलो आवाज शून्यतालाई चिर्दै आउँछ। छोरी भयो भने उफ, कतिपल्ट कर्कश आवाजहरू सुन्छु, उफ, कतिपल्ट कर्कश आवाजहरू सुन्छु। पहिलो सन्तान त छोरै हुनपर्छ, पहिलो सन्तान त छोरै हुनपर्छ। कुलदीपक चाहिन्छ, कुलदीपक चाहिन्छ। रुन्छिन् वेदनाले मेरी जननी, रुन्छिन् वेदनाले मेरी जननी। दिन बित्छ समय बित्छ, दिन बित्छ समय बित्छ, उज्यालो संसारमा म प्रवेश गर्छु। छोरी भएछ, छोरी भएछ, छोरी भएछ, छोरी भएछ। हर्ष र विमर्शको मिश्रित भावहरू पोखिन्छ, हर्ष र विमर्शको मिश्रित भावहरू पोखिन्छ। वाह कति सुन्दर जगत, वाह कति सुन्दर जगत। तर कति कुरूप मानसिकता, खाल्डो छोरा र छोरी बिचको। उफ, भयो नि आमा यी नियमहरू किन मेरो निम्ति मात्र? भाइले काम गर्नुहुन्न घरको, सासूले मार्ला नि, खान्छस् बिहा गरेपछि। किन आमा, किन किन? म भर्खरै 16 वर्ष पुगेकी, म भर्खरै 16 वर्ष पुगेकी। मलाई पनि स्वतन्त्र चरी झैँ उड्ने मन छ, संसारमा आफ्नो अस्तित्व कायम गर्नु छ, प्याराग्लाइडिङ गर्न मन छ। प्लिज म पढ्छु नि। बाबा, बाबा, मलाई कोपिलाबाट संसारमा मग मग बास्ना फैलाउने फुल बनिनु छ। मलाई पढ्न दिनुहोस् न, मलाई पढ्न दिनुहोस्। कन्याश्री, यस, म कन्याहरूको श्री बनिनेछु, म कन्याहरूको श्री बनिनेछु। छसङ्ग हुन्छु, छसङ्ग हुन्छु। आमाको त्यो मिठो अँगालो, बाबाको अभिमान पो भएछु आज। आज म चरी झैँ अन्तरिक्षमा उडेर आएकी छु, आज म चरी झैँ अन्तरिक्षमा उडेर आएकी छु। सुन्नुभयो, सुन्नुभयो महानुभावहरू, यसो छोरीहरूलाई स्पेस दिएर हेर्नुहोस् न। कल्पना चावला त्यसै त बनिँदैन नि, होइन? म्यारी कम, साक्षी मलिक, त्यसै त बनिँदैन नि। कन्यालाई श्री बन्न दिनुहोस्, कन्यालाई श्री बन्न दिनुहोस् र हेर्नुहोस् यो संसार कति रम्य छ, यो संसार कति रम्य छ। यसैले म अन्तमा भन्न चाहन्छु, yes to education, no to child marriage, no to child marriage. धन्यवाद।
आहा, कति मार्मिक कविता, मन छुयो नि मन। हुनु पनि हिजो आज साह्रै भ्रूण हत्या हुन्छ। भ्रूण हत्या चाहिँ गर्नु हुँदैन है। छोरी जन्म्यो कि भ्रूण हत्या, यो चाहिँ राम्रो होइन। मलाई पनि झनक्क रिस उठ्छ, हानिदिउँ क्या। होइन, नगर्नुहोस् न, छोरी जन्माउनुपर्छ। छोरीले अहिले कति काम गरेको छ, नाम गरेको छ, साह्रै नाम गर्छ क्या। र छोरी जन्मेपछि राम्रो हुन्छ, घरमा लक्ष्मी आउँछ। र हाम्रो नानी इच्छा घतानीले साह्रै मिठो कविता सुनाए। त्यसो भाइरल कहाँ भएको हो त कविता? कविता त्यस्तै थियो र भाइरल भयो, साह्रै मिठो। र इच्छा घतानी नानीलाई आशीर्वाद छ।
भाइरल, भाइरल, भाइरल भइदियो।